चिनिया स्टेल्थ फाइटर जेटको कुरा गर्दा आज विश्वभर सबैको ध्यान तान्ने एउटा नाम हो J-20। यो केवल एउटा लडाकु विमान मात्र होइन, यो चीनको सैन्य शक्ति, रणनीतिक सोच र भविष्यको युद्धको तयारीको प्रत्यक्ष सङ्केत हो। मार्च 2017मा People's Liberation Army Air Force अर्थात् PLAAFमा आधिकारिक रूपमा सेवा प्रवेश गरेपछि J-20 अहिले पूर्ण रूपमा सञ्चालनमा रहेको छ र यसले पश्चिमी प्रशान्त क्षेत्रमा हवाई शक्तिको सन्तुलनलाई बदल्न सुरु गरिसकेको छ। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। यो कथा वास्तवमा 2017बाट सुरु हुँदैन, यसको जरा धेरै गहिरो छ। सन् 1990को दशकमा जब चीनले पहिलो पटक महसुस गर्यो कि आधुनिक युद्ध केवल सङ्ख्या र परम्परागत हतियारले जितिँदैन, त्यो समय थियो जब अमेरिकाले आफ्नो सैन्य शक्ति संसारलाई देखाउँदै थियो। सन् 1991को गल्फ वार र सन् 1999मा कोसोभोमा नेटोका अपरेसनहरूले एउटा नयाँ युगको सुरुवात गरे, जहाँ स्टेल्थ टेक्नोलोजी, प्रिसिजन स्ट्राइक र नेटवर्कमा आधारित युद्धले निर्णायक भूमिका खेले। चिनिया रणनीति योजनाकारहरूले यी सबै घटनाहरूलाई नजिकबाट हेरिरहेका थिए र उनीहरूले एउटा कुरा प्रष्ट रूपमा बुझे, यदि भविष्यको युद्धमा टिकिरहनु छ भने वायुसेनालाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्छ। त्यसैबाट जन्मियो एउटा महत्वाकांक्षी योजना JXX, जसलाई FXX कार्यक्रम पनि भनिन्थ्यो। यसको उद्देश्य स्पष्ट थियो, पाँचौं पुस्ताको स्टेल्थ फाइटर निर्माण गरेर अमेरिकासँगको दूरी घटाउने। त्यो समयसम्म अमेरिका पहिले नै F-22 Raptor जस्तो अत्याधुनिक हवाई प्रभुत्वको विमान विकास गरिसकेको थियो र पछि F-35 lightning जस्तो बहुउद्देश्य स्टेल्थ प्लेटफर्म अघि बढिरहेको थियो। चीनलाई थाहा थियो, यदि उसले प्रतिस्पर्धा गर्नुपर्छ भने उसले आफ्नो बाटो आफै बनाउनुपर्छ। चीनका विभिन्न डिजाइन ब्युरोहरूबीच तीव्र प्रतिस्पर्धा भयो। अन्ततः चेन्दु एयरक्राफ्ट कर्पोरेसनले यो परियोजनाको नेतृत्व जित्यो। वर्षौंको अनुसन्धान, परीक्षण र असफलताहरू पार गर्दै अन्ततः जनवरी 11, 2011मा पहिलो प्रोटोटाइपले आकाश छोयो। त्यो दिन एउटा रोचक संयोग पनि थियो। त्यही दिन अमेरिकाका तत्कालीन रक्षा सचिव रोबर्ट गेट्स बेजिङ भ्रमणमा थिए। त्यो केवल एउटा परीक्षण उडान मात्र थिएन, यो एउटा सन्देश थियो, चीन अब नयाँ स्तरमा प्रवेश गरिसकेको छ। सन् 2016मा जुहाई एयर सोमा पहिलोपटक सार्वजनिक रूपमा देखाइएपछि संसारभरका विश्लेषकहरूको ध्यान J-20तर्फ गयो। एक वर्षपछि सन् 2017मा यो आधिकारिक रूपमा सेवामा प्रवेश गर्यो। त्यसपछि यसको उत्पादन तीव्र रूपमा बढ्न थाल्यो। सन् 2025सम्म आइपुग्दा 300 भन्दा बढी J-20 निर्माण भइसकेका थिए। त्यसले पिपुल्स लिबरेसन आर्मी एयरफोर्सलाई विश्वकै सबैभन्दा ठूलो स्टेल्थ फाइटर फ्लिटमध्ये एक बनाएको थियो। धेरै मानिसहरूले J-20लाई सिधै F-22 र F-35को प्रतिस्पर्धीको रूपमा हेर्छन्। यो आंशिक रूपमा सही हो, तर पूर्ण सत्य होइन। J-20लाई अमेरिकाको जस्तो क्षमताको नक्कल गर्न बनाइएको थिएन, बरु त्यसलाई चुनौती दिन बनाइएको थियो। यसको डिजाइन, यसको रणनीति र यसको प्रयोगको तरिका सबै फरक छन्। अमेरिकाको F-22लाई विशेष रूपमा हवाई प्रभुत्वका लागि बनाइएको हो। यसको उद्देश्य हो शत्रुको हवाई क्षेत्रमा प्रवेश गरेर त्यहाँका फाइटरहरूलाई नष्ट गर्नु र पूर्ण नियन्त्रण कायम गर्नु। तर J-20को सोच फरक छ। यसको उद्देश्य हो शत्रुले आफ्नो क्षेत्रमा प्रवेश गर्नै नदिनु। यसैले विश्लेषकहरूले प्राय भन्छन्, F-22 प्रवेश गर्न बनाइएको हो, J-20 प्रवेश रोक्न बनाइएको हो। यो फरक केवल विमानको डिजाइनमा मात्र होइन, यो दुई देशको सैन्य रणनीतिमा आधारित छ। अमेरिका विश्वभर आफ्नो शक्ति प्रक्षेपण गर्न चाहन्छ, जहाँ आवश्यक परे त्यहाँ पुग्न सक्ने क्षमता राख्छ। तर चीनको प्राथमिकता आफ्नो क्षेत्र वरिपरि नियन्त्रण कायम गर्नु हो। यसलाई एन्टी एक्सेस एरिया डिनायल अर्थात् A2AD रणनीति भनिन्छ। J-20 यसै रणनीति ढाँचामा पूर्ण रूपमा फिट हुन्छ। J-20लाई प्राय डग फाइटर भन्दा लङ रेन्ज इन्टरसेप्टरको रूपमा हेरिन्छ। यसको मुख्य काम नजिकको हवाई युद्ध होइन, बरु टाढैबाट शत्रुलाई कमजोर बनाउनु हो। विशेष गरी यसले अमेरिकी हवाई शक्तिको मेरुदण्ड मानिने प्लेटफर्महरू जस्तै एयरबोर्न अर्ली वार्निङ एयरक्राफ्ट र एरियल रिफ्युलिङ ट्याङ्करहरूलाई निशाना बनाउने लक्ष्य राख्छ। यी प्लेटफर्महरू बिना अमेरिकाको लामो दूरीको हवाई अपरेसन प्रभावकारी हुँदैन। J-20को अर्को ठूलो विशेषता यसको आकार हो। यो F-22 र F-35 भन्दा ठूलो छ। यसको मतलब यसले बढी इन्धन बोक्न सक्छ, जसले यसको दायरा बढाउँछ।
चीनसँग अमेरिका जस्तो विश्वव्यापी ट्याङ्कर नेटवर्क छैन, त्यसैले लामो दूरी कभर गर्न यो ठूलो फाइदा हो। तर सबै कुरा सकारात्मक छैनन्। J-20का केही कमजोरीहरू पनि छन्। सबैभन्दा धेरै चर्चा हुने कमजोरी भनेको यसको स्टेल्थ क्षमता हो। धेरै विश्लेषकहरूका अनुसार यसको राडार क्रस सेक्सन F-22 भन्दा धेरै ठूलो छ। केही अनुमान अनुसार त 100 गुणासम्म। यसको मतलब यो अमेरिकी स्टेल्थ फाइटर भन्दा सजिलै पत्ता लाग्न सक्छ। यसमा बुल्ट इन क्यानन पनि छैन, जुन नजिकको हवाई युद्धमा महत्त्वपूर्ण हुन्छ। म्यान्युभरेबिलिटीको हिसाबले पनि यो F-22 भन्दा कमजोर मानिन्छ। यसले आन्तरिक रूपमा कम एयर टु एयर मिसाइल बोक्छ। यसको डिजाइनले गति, दूरी र सेन्सर इन्टिग्रेसनलाई प्राथमिकता दिएको छ, तर बहुआयामिक लडाईँमा F-22 सधैँ अगाडि मानिन्छ। सुरुवाती वर्षहरूमा J-20लाई निकै सीमित रूपमा प्रयोग गरिन्थ्यो। यसलाई एलिट युनिटमा राखिन्थ्यो र प्राय प्रदर्शन वा सन्देश दिनका लागि मात्र प्रयोग गरिन्थ्यो। तर समयसँगै परिस्थिति परिवर्तन भयो। आज J-20 विभिन्न फ्रन्टलाइनमा तैनाथ गरिएको छ, विशेष गरी पूर्वी कमान्ड अन्तर्गतका युनिटहरूमा, जसको जिम्मेवारी ताइवान वरिपरि अपरेसन हेर्नु हो। पछिल्ला वर्षहरूमा ताइवान वरिपरि चिनिया हवाई गतिविधिहरू निकै बढेका छन्। यी गतिविधिहरू अब केवल परम्परागत विमानहरूमा सीमित छैनन्। J-20 जस्ता स्टेल्थ प्लेटफर्महरू पनि नियमित रूपमा प्रयोग भइरहेका छन्। सन् 2020मै J-20हरू ताइवान नजिक गस्ती गरिरहेको देखिएको थियो, जसलाई रियल कम्ब्याट तयारीका रूपमा वर्णन गरिएको थियो। आजको अवस्थामा J-20 केवल एउटा विमान होइन, यो एउटा रणनीतिक उपकरण हो। अमेरिका अब आफ्नो योजना बनाउँदा J-20लाई ध्यानमा राख्न बाध्य भएको छ। यसले क्षेत्रीय शक्ति सन्तुलनमा वास्तविक रूपमा प्रभाव पारिरहेको छ। तर कथा यतिमै रोकिने छैन। चीन अहिले छैटौँ पुस्ताको लडाकु विमान विकासमा जुटिरहेको छ। यो केवल एउटा नयाँ विमान मात्र हुने छैन, यो सिस्टम अफ सिस्टमको हिस्सा हुनेछ, जहाँ मानव सञ्चालित फाइटर र ड्रोन सँगै काम गर्नेछन्। यी ड्रोनहरू, जसलाई लोयल विङम्यान भनिन्छ, मुख्य फाइटरहरूसँग समन्वय गरेर डेटा सङ्कलन, लक्ष्य पहिचान र आक्रमणमा सहयोग गर्नेछन्। यो नयाँ प्रणालीले भविष्यको युद्धलाई अझ जटिल र खतरनाक बनाउनेछ। एडभान्स डाटा फ्युजन र लङ रेन्ज स्ट्राइक क्यापेबिलिटी सँगै यसले कुनै पनि प्रतिद्वन्द्वीलाई ठूलो चुनौती दिनेछ। विश्लेषकहरूका अनुसार यस्तो प्रणाली सन् 2030को दशकमा सञ्चालनमा आउन सक्छ। चीनले यो सबै विकास J-20को सफलतामा आधारित रहेर गरिरहेको छ। ठूलो सङ्ख्यामा उत्पादन भइरहेको J-20 फ्लिटले चीनलाई आवश्यक अनुभव, प्रविधि र आत्मविश्वास दिएको छ। अर्कोतर्फ अमेरिका पनि आफ्नो नेक्स्ट जेनेरेसन एयर डोमिनेन्स अर्थात् NGAD कार्यक्रम मार्फत भविष्यको युद्धको तयारी गरिरहेको छ। यसरी हेर्दा विश्व फेरि एउटा नयाँ हवाई प्रतिस्पर्धाको युगमा प्रवेश गरिसकेको छ, जहाँ स्टेल्थ, आर्टिफिसियल इन्टेलिजेन्स र मानव मेसिन समन्वय निर्णायक हुनेछ। अन्ततः J-20 केवल एउटा सुरुवात हो। यसले चीनको लक्ष्य स्पष्ट रूपमा देखाउँछ, केवल क्षेत्रीय शक्ति बन्ने होइन, विश्व स्तरको सैन्य शक्ति बन्ने। आज J-20ले पश्चिमी प्रशान्त क्षेत्रमा शक्ति सन्तुलनलाई प्रभावित गरिरहेको छ। भोलि त्यसको प्रभाव अझ टाढासम्म फैलिनेछ।